Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः फेरि प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मनिषा सिंहज्यूले hello very good morning sir भन्नुभएको छ, गुड मर्निङ। त्यस्तै शशि राम ब्लगज्यूको क्वेसन छ, सर हजुरले जुममा मिटिङमा दिन आउनु त प्लिज सर भन्नुभएको छ। अब यो अब के क्वेसन गर्नुभएको, हाम्रो जुममा आउन खोज्नु भएको हो कि अथवा जुममा मिटिङ दिन आउनु त प्लिज सर भन्नुभएको छ। अब यो मैले अलिकति बुझिनँ, उहाँको आफ्नो जुममा बोलाउनु भएको हो कि के हो, अलिकति क्लियरली क्वेसन्स गर्नुहोला प्लिज। त्यस्तै क्रिएटिभ वर्ल्डले क्वेसन गर्नुभएको छ, मलाई पनि तपाईँको कम्पनीमा जोड्नु छ सर भन्नुभएको छ। Definitely welcome to the world of healthy living Nepal. Vestige विजयपथको team तपाईँलाई स्वागत गर्न तयार छ। त बाँकी पर्सनली तपाईँले मैले सायद एक वाट्सएप नम्बर पनि दिएको छु, वाट्सएप नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा अर्को वाट्सएप नम्बर +91 9917155902, त यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ जोइन गर्नको लागि। यसमा तपाईँले आफ्नो आइडीहरू सेन्ड गर्न सक्नुहुन्छ, अवश्य तपाईँले जोइन गर्न सक्नुहुनेछ। रोहित बोहराजीको क्वेसन छ, सर मेरो पनि त्यस्तै भइरहेछ, कसैले पनि जोइन गर्न सिकिरहेको छैन, काम भइरहेको छैन सर, धेरै प्र्याक्टिस गरिसकेँ तर म ट्रेनिङ क्लासमा पनि लिइरहेको छु अनि फुल टाइम पनि काम गर्छु, तैपनि भइरहेको छैन भन्नुभएको छ। भइरहेको छैन मतलब यस्तो छ, तपाईँको ट्रेनिङ अझै बाँकी छ। किनकि एक त हुन्छ प्लान देखाउने, प्लान सो गरेर मात्र हुँदैन, तपाईँले व्यक्तिबाट बिजनेस क्लोजिङ गर्न पनि आउनु पर्यो। मतलब बिजनेस क्लोजिङको मतलब तपाईँले उसलाई जोइन गर्ने अनि त्यसपछि अर्डर गराउने, यो दुईटा चिज पनि तपाईँमा हुनु जरुरी छ। तपाईँभित्र एक गम्भीर्यता हुनुपर्ने हुन्छ, प्रोडक्ट्सको त्यो प्रकारको नलेज हुनुपर्ने हुन्छ। अनि अर्को कुरो ध्यान राख्नुहोला, तपाईँलाई व्यक्तिले तबसम्म जोइन गर्दैन जबसम्म उसलाई विश्वास हुँदैन कि यो व्यक्तिसँग यदि म काम गरेँ भने मेरो भविष्य अगाडि बढ्छ भन्ने कुराको जबसम्म विश्वास हुँदैन तबसम्म उसले तपाईँसँग जोइन गर्दैन। त्यस्तै तपाईँले भनेको प्रोडक्ट्स पनि जबसम्म उसले प्रयोग गर्दैन जबसम्म उसलाई तपाईँप्रति पूर्णतया भरोसा हुँदैन। त कहिलेकाहीँ कैयौँ टाइम यस्तै प्रकारको समस्याहरू भइरहेको हुन्छ। सो तपाईँभित्र एक प्यासन्स देखिनुपर्छ उसलाई, हैन, त यो मान्छेले गर्छ है भन्ने जस्तो एक मनभित्र जब विश्वास हुन्छ फेरि अटोमेटिक तपाईँले खोजी खोजी मान्छे आउँछन्। अहिले तपाईँभित्र आफैभित्र पनि विश्वास छैन र अरूले पनि विश्वास गर्ने स्थिति बनिरहेको छैन, त्यो कारणले पनि यस्तो हुनसक्छ। नलेजको कमीको कारणले, तपाईँभित्र त्यो प्रकारको सिरियसनेसको कमीको कारणले हुनसक्छ, अथवा केही पनि अरू परिस्थिति जे पनि हुनसक्छ। तर ध्यान राख्नुहोला, त यो एकैसाथ बन्दैन, बिस्तारै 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 एक एक गरेर तपाईँले बढाउँदै जानुहुन्छ, अगाडि बढ्दै जान्छ, त्यसपछि अटोमेटिक हुन्छ। फेरि यसमा तपाईँले चिन्ता गर्नु पर्दैन। बस भगवान् श्रीकृष्णले यो सबै चिज थाहा थियो भगवान्लाई। भगवान् कृष्णले भागवतमा अथवा गीतामा, गीताको अन्तिम श्लोकमा के भनेका छन्, अन्तिम सन्देश के दिएका छन्, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मतलब काम गर्नु फलको आशा नगर्नु, अपेक्षा नगर्नु भनेको कारणै यही हो। त अनि कुनै पनि व्यक्तिले निष्काम कर्म भावले जब काम गर्छ त्यो व्यक्तिलाई साधक भनिन्छ अनि त्यो व्यक्तिले सिद्धि पनि प्राप्त गर्छ। तपाईँ अपेक्षा गर्न थाल्नुभयो, त्यसको रिजल्टबाट तपाईँ प्रभावित हुनुभयो भने तपाईँले सिद्धि प्राप्त गर्नुहुन्न अथवा त्यसमा तपाईँले सफलता प्राप्त गर्नुहुन्न, किनकि त्यसको रिजल्टबाट तपाईँ प्रभावित हुनुभयो, त्यो रिजल्टको बारेमा तपाईँले पहिल्यै सोच्नुभयो भने तपाईँ फेरि विचलित हुनुहुन्छ, तपाईँमा त्यो प्रकारको स्ट्रेन्थ आउँदैन, त्यो प्रकारको शक्ति तपाईँभित्र आउँदैन, त्यो कारणले तपाईँलाई समस्या हुनसक्छ। त सो लगातार रूपमा सिक्दै जानु, सिकिरहनु, प्रोडक्ट्सप्रति कन्फिडेन्स जगाउनु, तपाईँभित्र पनि एक यस्तो प्रकारको सिरियसनेस ल्याउनु, प्लान देखाउनु, आए पनि नआए पनि लगातार प्लान देखाइरहनु, त एक न एक दिन अवश्य तपाईँले रिजल्ट पाउन सक्नुहुनेछ। बाँकी जति पनि ठुला ठुला लिडर्सलाई पनि तपाईँले सुन्नुहुन्छ भने उनीहरूले पनि जीवनको कैयौँ समय यसरी नै व्यतीत गर्नुभएको हुन्छ, तब गएर उनीहरू एक सफलताको त्यो उचाइमा पुगेका हुन्छन्। अनि अर्को कुरो फेरि कस्तो हुन्छ भने हामी बिजनेसमा अगाडि बढ्दा बढ्दै सानातिना कैयौँ प्रकारका गल्तीहरू गरेका हुन्छौँ जुन बिजनेसमा गर्नु हुँदैन, अथवा यदि तपाईँ बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यस्तो प्रकारको गल्ती गर्नु हुँदैन, त्यस्तो प्रकारको गल्ती हामीले गरिरहेका हुन्छौँ, हैन। जस्तो उदाहरणको लागि बिजनेस गर्ने व्यक्तिले कहिल्यै क्रोध गर्नु हुँदैन, चाहे डाउनलाइन हो, चाहे अपलाइन हो, चाहे क्रस लाइन हो, चाहे तपाईँ आफ्नो ट्रेडिसनल बिजनेसमा पनि तपाईँ यदि कुनै पनि आफ्नो धन्दामा हुनुहुन्छ भने ध्यान राख्नुहोला, कहिल्यै पनि तपाईँले ग्राहकको अगाडि डिस्ट्रिब्युटरको अगाडि, डाउनलाइनको अगाडि, अपलाइनको अगाडि कहीँ पनि तपाईँले क्रोध देखाउनु भयो भने तपाईँको बिजनेस त्यही दिनबाट डाउन हुन थाल्छ, त्यही दिनबाट तपाईँको बिजनेस अधोगतितिर लागेको हुन्छ। क्रोध सबैभन्दा ठुलो दुश्मन हो तपाईँको व्यवसायलाई अगाडि बढ्नबाट रोक्नको लागि। ध्यान राख्नुहोला, लाखको कुरा भन्दैछु, कहिल्यै पनि तपाईँले बस बिस्तारै बिस्तारै टिम बिल्ड गर्दै हुनुहुन्छ। टिमवर्कको बिजनेस भनिन्छ नि, एउटै धेरै भाँडा एउटै घरभित्र भयो भने त्यो एक आपसमा टक्राउँछ, जुत्छ भनिन्छ नि, त्यो यस्तो त हुन्छ। किनकि टिममा कैयौँ प्रकारका, कैयौँ प्रकृतिका, कैयौँ सोचका, कैयौँ अलग अलग ब्याकग्राउन्डबाट भएका व्यक्तिहरू हुनसक्छ, त अलग अलग विचारहरू बाजिन सक्छ। तर ध्यान राख्नु, तपाईँले कहिले पनि क्रोध गर्नु भएन। जानेर बुझेर पनि अन्जानमा पनि तपाईँले क्रोध गर्नुभयो भने तपाईँको बिजनेस त्यहीँबाट रोकिन थाल्छ। अनि अर्को कुरो फेरि हामीले के गल्ती गरेका हुन्छौँ भने सानातिना कुराहरूमा हामीले लोभ गरिरहेका हुन्छौँ। लोभको वशीभूत भएर हामीले कहिलेकाहीँ योबाट अलिकति म धेरै लिन्छु भन्ने यस्तो टाइपको स्वभावले पनि हामीले काम गरिरहेका हुन्छौँ, होइन? त सामान्य ट्रेडिसनल बिजनेसमा पनि एक पसलेले पनि यस कुरालाई ध्यान दिनुपर्ने हुन्छ भने तपाईँले पनि सानातिना कुराहरूको लोभमा परेर यदि तपाईँले आफ्नो व्यवहार देखाउनु भयो भने त्योबाट पनि तपाईँलाई निराशा हात लाग्न सक्छ अथवा तपाईँले बनाइरहेको काम पनि छुट्न सक्छ। त यो कुरालाई पनि तपाईँले हमेसा ध्यान राख्नुहोला। अनि अर्को कुरो, कहिल्यै पनि आफ्नो टिमलाई, आफ्नो ग्राहकलाई डराएर काम लिने कोसिस नगराउनु, डर देखाएर काम लिने कोसिस नगर्नु। यो तपाईँले डर देखाउने कोसिस गर्नु त डर देखाउनु दुईवटा पोजिटिभ र नेगेटिभ दुईवटा हुनसक्छ। एउटा इन्टेन्सनल्ली तपाईँ केवल आफ्नो स्वार्थ पूर्तिको लागि तपाईँलाई डर देखाउनुहुन्छ भने अर्को उसको लाभको लागि केही वाञ्छित डर पनि देखाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँले यो प्रोडक्ट्स प्रयोग गर्नु भएन भने यसको परिणाम यस्तो हुनसक्छ भनेर तपाईँले एउटा पोजिटिभ डर हो त्यो पनि देखाउन सक्नुहुन्छ, जसको कारणले ऊभित्र एउटा कन्भिन्सन जागेर आउन सक्छ। भने अर्को चाहिँ तपाईँ एक पर्टिकुलर कुनै एक चिजको उपलब्धिको लागि, पर्टिकुलर केही एचिभमेन्ट्सको लागि व्यक्तिलाई डर देखाउने अथवा व्यक्तिलाई लोभ डराएर डर देखाएर यदि तपाईँले उपलब्धि हासिल गर्ने कोसिस गर्नुभएको छ भने त्यो चाहिँ तपाईँको लागि निकै नै नोक्सानदायक हुनसक्छ। त हामीले सामान्यतया बिजनेसमा अगाडि बढ्दा बढ्दै यस्ता प्रकारका सानातिना गल्तीहरू गरिरहेका हुन्छौँ। मृदुभाषी हुनुपर्छ भनिन्छ, होइन? त यस्ता यस्ता प्रकारका कैयौँ गल्तीहरू हामीले जुन गर्नु नपर्ने हो गरेका हुन्छौँ, जुन गर्नुपर्ने व्यवहार हो त्यो गरेका हुँदैनौँ, हो त्यो कारणले समस्याहरू आइरहेको हुन्छ। त कहीँ यस्तो प्रकारको समस्या त भएको छैन, चेक your self, आफूले आफूलाई पहिला चेक गर्नु। त मैले जाने अन्जानेमा बिजनेस बिल्ड गर्दा गर्दै यस्तो प्रकारको क्रोध गर्ने, लोभ गर्ने, हप्काउने, होइन, त यस्तो प्रकारको केही व्यवहार त मैले गरेको छैन। त्यो यो चिजलाई आफूले आफूलाई चेक गर्नु, ठिक छ? त यसरी तपाईँले आफूले आफूलाई चेक गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि त्यो कारणले मेरो बिजनेस बढिरहेको छैन। सर, यो प्याचेज भेरिकोज भेनको ले युज गर्दा ठिक हुन्छ कि नै, बताइदिए आभारी हुने थिएँ। भेरिकोज भेनको व्यक्तिले फुट प्याच युज गर्दा हुन्छ, तर योभन्दा पनि मोस्टली तपाईँले फ्ल्याक्स ओइल अथवा क्रिल ओइल यो प्रोडक्ट्स अथवा एलआरजिनाइन यस्तो यस्तो प्रोडक्ट्सलाई यदि प्रयोग गर्नुभयो भने अझै पनि बेटर हुन्छ। बाँकी फुट प्याचले पनि तपाईँलाई फाइदा गर्न सक्छ, किनकि फुट प्याचको माध्यमबाट नसाहरूमा जम्ने जति पनि टक्सिन्सहरू छ, विजातीय तत्त्वहरू छ, त्यसलाई यसले बाहिर निकालिदिन्छ। त्यो कारणले तपाईँलाई अलिकति सहज हुनसक्छ। त डेफिनेटली फुट प्याच यसमा प्रयोग गर्न सक्नुहुन्छ। बाँकी साथमा तपाईँले क्रिल ओइल अथवा flax oil, krill oil flax oil मध्ये दुईवटा मध्ये एउटा पनि प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु, तपाईँले तुलनात्मक रूपमा बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु अनि आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला यदि बिजनेसलाई बढाउन चाहनुहुन्छ भने। किनकि डाइरेक्ट सेलिङ बिजनेस भनेको बार बार रिचार्जको यो गेम हो। तपाईँले आफ्नो टिमलाई बार बार चार्ज गर्नुपर्ने हुन्छ, एक दिन गरेर हुँदैन, रेगुलर गर्नुपर्ने हुन्छ। त यसरी रेगुलर चार्ज गर्नुको लागि यो च्यानल the video एक महत्त्वपूर्ण माध्यम हो। त सो यसलाई तपाईँले व्यापक रूपमा फरवर्ड पनि गर्न सक्नुहुनेछ। Thank you very much. Thank you. Wish you wealth.